नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन। सूर्यविनायक भक्तपुरबाट र केही समयको अन्तरालपछि फेरि हामी नयाँ भिडियो बनाउने क्रममा अहिले आएका छौँ सूर्यविनायक भक्तपुरमा। र लगभग लगभग एक महिना पछिको दौरानमा अहिले हामी आएका छौँ सूर्यविनायक धुलिखेल सडक एक्सपान्सन आयोजनाको पछिल्लो अवस्था के छ त्यो देखाउनका निम्ति अब हामी अघि बढ्दैछौँ। र अहिले भने हामी सूर्यविनायक भक्तपुरमा छौँ र सूर्यविनायकसम्मको 6 लेनको सडक पार गर्ने बित्तिकैको दृश्य यस्तो छ। यहाँ अझै काम धेरै नै हुन बाँकी छ र हेरौँ आजको यो भिडियोमा धुलिखेल साइडमा के छ, साँगा साइडमा के भइरहेको छ र बनेपा साइडमा पनि सडकहरू चाहिँ सम्भाउने काम पहिला भइरहेको थियो, त्यो अहिले के भएको छ, नयाँ पिचहरू बनेका छन् कि छैनन् आदि इत्यादि सम्पूर्ण कभरेज गर्दै हामी अघि बढ्नेछौँ। र अहिले हामी आएका छौँ जगाती भक्तपुरमा र जगातीको स्थिति यस्तो छ, अलि धुलामेटो सडक, किनभने दायाँ र बायाँ दुवैतर्फ हिलो छ र हिलो सुक्ने बित्तिकै धुलो भइहाल्यो। र अहिले चाहिँ बाटो नबन्दा चाहिँ यहाँ स्थिति अलि खराब नै छ भन्नुपर्दछ। र यता हामी प्रहरी प्रभाग जगातीको दृश्य देख्न सक्छौँ। यता चाहिँ प्रहरी पोस्टलाई अलिकति पर सारिएको छ। पहिलाको तुलनामा यहाँ यो क्षेत्रमा चाहिँ खासै काममा परिवर्तन हामीले देखेनौँ र हेरौँ अगाडि अवस्था कस्तो छ। र जगाती पुलमा चाहिँ अहिले हामी आएका छौँ र पुलको काम चाहिँ भर्खर भर्खरै सुरु भएको छ र अझै यस सेक्सनमा 3वटा खोलाहरू पर्दछन् र 3वटै खोलाहरूमा नयाँ पुल बनाउनु पर्ने हुन्छ। क्रमशः भक्तपुरको जगाती, त्यसपछि महादेव खोला र उता बनेपा साइडको पुण्यमाता खोला, जहाँ चाहिँ सडक स्तरोन्नति भए लगत्तै नयाँ पुलहरूको पनि आवश्यक पर्नेछ। र बाचामारी बस स्टपमा चाहिँ आएका छौँ हामी, नन्दिकेश्वर महादेव जाने बाटो। र पछिल्लो दुई समय लगभग लगभग 2 महिनाको दौरानमै हामी यस सेक्सनमा चाहिँ भिडियो बनाउने आउने क्रममा चाहिँ पानीले बाटोमै भ्याएको थियो र आशा छ आज चाहिँ त्यसो नहोला कि। र पानी कहाँ पर्छ कहाँ पर्दैन काठमाडौँ भ्यालीमा त्यो चाहिँ भन्नै सकिँदैन र भन्दा भन्दै अहिले पानीले छिट्टाएको अवस्था पनि छ र स्थिति अहिले गाह्रै छ, कन्स्ट्रक्सनको लागि पनि गाह्रै छ। र हामी भिडियो अपडेट गर्ने क्रममा यस्ता परियोजनाहरूको पछिल्लो अपडेट लिन आउँदा पनि हामीलाई पनि गाह्रो छ। र सो भन्दै अहिले हामी आएका छौँ बाँसघारी भक्तपुरमा र हामी यता देख्न सक्छौँ बायाँ साइडमा चाहिँ नालाहरू यसरी साइडमा राखिएको छ र जडान हुन बाँकी नै रहेको छ। र दायाँ साइडमा अलिकति सडक चाहिँ चौडाइएको दृश्य हामी देख्न सक्छौँ यता नलिन चोकतर्फ जाँदाको यो बाँसघारीको सेक्सनमा। र हजुरहरूलाई थाहै छ सूर्यविनायक धुलिखेल सडक एक्सपान्सन चाहिँ दुई भागमा विभाजित गरी काम अघि बढाइएको छ। पहिलो भागमा चाहिँ सूर्यविनायकदेखि साँगा र दोस्रो भागमा चाहिँ साँगादेखि धुलिखेल खण्ड रहेका छन्। र हामी यता हेर्न सक्छौँ दायाँ साइडमा चाहिँ माटो खनखान गर्ने काम अघि बढिरहेको छ र माटो खनखान गरिसकेपछि र त्यहाँ चाहिँ बेसहरू भर्न सुरु गरेपछि बल्ल पिचको लेभलमा चाहिँ सडक आउनेछ। र यसरी चाहिँ यहाँ चाहिँ काम अघि बढाइएको रहेछ। त्यो चाहिँ नौलो कुरा भयो र त्यो बाहेक अरू अन्य नयाँ कुराहरू के छन् तिनका पनि हामी जानकारी दिँदै अघि बढ्नेछौँ। तसर्थ भिडियो सम्पूर्ण हेरिदिनु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। र बायाँ साइडका यी पुराना घरहरू पनि अहिले भत्किएको अवस्था छ, यद्यपि अझै बिजुलीका पोलहरू यहाँ सार्ने काम भएको छैन यो पर्टिकुलर सेक्सनमा। र नलिन चोकबाट अब हामी पलासेबाट साँगा हुँदै उता काभ्रे साइडमा चाहिँ एन्ट्री गर्नेछौँ र साँगाको सेक्सनमा के भएको छ त्यो पनि हामी जान्न उत्सुक भएका छौँ। यद्यपि यो बर्खामा चाहिँ खासै काम त भएको छैन होला, त्यही पनि थोरै थोरै प्रगति चाहिँ अवश्य नै भएको होला भन्न पनि चाहन्छौँ। र साँगाको फेदीमा आएका छौँ हामी अहिले र अब हामी माथिल्लो साँगातर्फ जाँदैछौँ र दृश्य यस्तो छ। यहाँ चाहिँ दायाँ साइडमा हामी देख्न सक्छौँ टेवा वाल लगाइसकिएको छ र माथि ग्याबिन वाल पनि उठाइएको छ र बायाँ साइडमा देख्न सक्छौँ यता नालाहरू पनि राखिएको छ र यता हेर्न सक्छौँ जसरी बाटो छुट्याइएको छ यहाँ बायाँ र दायाँ। अब बायाँतर्फ पनि अलिकति सम्माउने काम अघि बढेको रहेछ र पछिल्लो वर्ष चाहिँ यहाँ सानो पहिरो पनि गएको थियो र पहिरो जाने बित्तिकै त्यहाँको बाटोलाई चाहिँ रोकेर चाहिँ कामहरू बढाइएको थियो। र हामी यता हेर्न सक्छौँ तल चाहिँ नालाहरू लगाइसकिएको, बाटो पनि समाइएको अवस्था छ र तलको बाटो तयारी भएपछि सायद माथिको काम हुने छाँटकाँट देखिन्छ पनि भन्न चाहन्छौँ। र साँगा साइडको काम चाहिँ तल्लो बाटोतर्फ चाहिँ थोरै काम अघि बढेको रहेछ, यद्यपि ठुलो स्पिडमा भने काम अघि बढेको छैन पनि भन्न चाहन्छौँ हामी। र यता सेक्सनबाट पनि हामी देख्न सक्छौँ यस्तो छ तल्लो बाटोको अवस्था साँगा साइडको। साँगामा चाहिँ सडकमा चाहिँ सर्भिस लेन हुने छैन। सूर्यविनायकबाट जसरी कोटेश्वरसम्मको सेक्सन जापानले बनाएको थियो 6 लेनको सडक, त्यसरी नै त्यही ढाँचामा चाहिँ यहाँ बन्दैछ। तर साँगामा भने सर्भिस लेन चाहिँ बन्ने छैन। र हामी देख्न सक्छौँ पछिल्लो समय चाहिँ यता चाहिँ टेवावालहरू लगाउने, क्र्यास गार्डहरू पनि माथि लगाउने काम भएको रहेछ। त्यो पनि पछिल्लो हाम्रो अपडेटको तुलनामा थोरै चाहिँ प्रगति हो भन्न चाहन्छौँ। र यो बिच सेक्सनको यो डिभाइडर वाल चाहिँ अहिले चाहिँ लगाइसकिएको छ र काम पनि सम्पन्न भएको छ। माथिल्लो बाटो र तल्लो बाटो गरी यसरी चाहिँ छुट्याइएको छ। र अलिअलि सिमसिमे पानी परेको अवस्था पनि छ। र सो भन्दै अब हामी साँगा भक्तपुरबाट काभ्रे जिल्लामा चाहिँ एन्ट्री गरेका छौँ। र हामी यता हेर्न सक्छौँ यहाँ चाहिँ केही स्ट्रक्चरको लागि चाहिँ काम अघि बढेको जस्तो देखिन्छ यहाँ। र यो पनि नयाँ साइट भयो हाम्रो लागि। र पहिला चाहिँ यसरी यहाँ काम अघि बढाइएको थिएन यो साँगामा। र यसरी पिलर फाउन्डेसनहरू लगाइएको जस्तो देखिन्छ यहाँ चाहिँ। र यहाँ चाहिँ अन्डरपासको लागि चाहिँ काम अघि बढेको रहेछ। र साँगाको यो पर्टिकुलर सेक्सनमा चाहिँ अन्डरपास बनाउनका निम्ति यसरी चाहिँ काम अघि बढाइएको दृश्य पनि हामी देखाउन चाहन्छौँ। र अब साँगा चोकको यो निर्माणाधीन अन्डरपासको दृश्य हेरिसकेपछि अब तल काभ्रे साइडको साँगातर्फ हामी लाग्दैछौँ र भैँसेपाटी, जनागल हुँदै अघि बढ्नेछौँ बनेपा र त्यसमाथि धुलीखेलसम्म। र हेरौँ यताको प्रगति चाहिँ कस्तो छ। र यता आएपछि अलिकति पानी पनि बढेको छ। र हामी अगाडि देख्न सक्छौँ महादेव खोला र दोस्रो नम्बरको पुल हो त्यो, जहाँ चाहिँ अब नयाँ पुल चाहिँ बन्नुपर्ने हुन्छ यो सडक विस्तार भए लगत्तै। र महादेव खोला कटेपछि अब हामी काभ्रेको भैँसेपाटीमा चाहिँ एन्ट्री गरेका छौँ। र हेरौँ यताको अवस्था के छ। र काभ्रे भैँसेपाटीमा पनि काम चाहिँ पहिला जति नै भएको थियो त्यति नै छ, खासै प्रगति देखिएको छैन भन्न चाहन्छौँ। र काभ्रेको भैँसेपाटीपछि अब हामी जनागल क्षेत्रमा चाहिँ आएका छौँ। र जनागलको अवस्था पनि त्यस्तै देखिएको छ, खासै कामको प्रगति भने भएको छैन। र जनागलबाट अब हामी पुल बजार बनेपातर्फ लागौँ। केही प्रगति भएको छ कि भन्ने चाहिँ आश जागेको छ, हेरौँ अवस्था के छ। र अब यताको सर्भिस लेनबाट चाहिँ हामी अगाडि बढौँ पुल बजार बनेपातर्फ। र पुल बजार बनेपाको दृश्य हामी देख्न सक्छौँ। तल चाहिँ एक्सप्रेस लेन, माथि चाहिँ सर्भिस लेन। र एक्सप्रेस लेनमा पनि बाटो त समाइएको थियो पहिला, तर अहिले बर्खामा चाहिँ सबै खाल्डा र खुल्डी भएको छ। र यता सर्भिस लेनको स्थिति पनि त्यस्तै छ। र पानी पऱ्यो भने अझै यहाँ सडक चाहिँ चिप्लो हुने गरेको छ र यात्रा चाहिँ अझै कष्टकर हुने गरेको पनि छ। र आशा छ अब यो बर्खा लगत्तै यो सेक्सनमा पनि हामी पिच चाहिँ देख्नेछौँ। जसरी उता धुलीखेलमा देखिएको थियो त्यसरी नै यहाँ चाहिँ पिच देखिनेछ। र अब अगाडि बढौँ बनेपा बजारतर्फ। र यसरी बनेपा पुल बजारको दृश्य देखिसकेपछि अब हामी मुख्य बजार बनेपातर्फ चाहिँ अघि बढ्दैछौँ। र हामी हेर्न सक्छौँ पुण्यमाता खोलालाई। र पुण्यमाता खोला कटे लगत्तै अब हामी अफिसियल्ली बनेपामा चाहिँ एन्ट्री गरेका छौँ। र बनेपाको स्थिति यस्तो छ। र हामी हेर्न सक्छौँ मध्य बनेपा बजारको स्थिति। र दायाँ र बायाँ चाहिँ यो एक्सप्रेस लेनको दायाँ र बायाँ चाहिँ सानो वाल चाहिँ लगाइएको छ सर्भिस लेन र मुख्य लेनलाई छुट्याउनको लागि, तर अरू आवश्यक कामहरू चाहिँ यहाँ देखिएको छैन। र बनेपा बजारको पुछारतिर चाहिँ आएका छौँ हामी। र बनेपा बजारको पुछारबाट अब हामी बुडोलको उकालो हुँदै माथि अघि बढ्नेछौँ धुलीखेलतर्फ।
र हेरौँ बुडोलको अवस्था कस्तो छ। र अहिले हामी आएका छौँ बुडोल बनेपामा र फेरि पानी चाहिँ दर्किन थालेको छ र बर्खाको समयमा चाहिँ समस्या यस्तै हुन्छ। र अब हामी बुडोल बनेपाबाट अगाडि बढ्ने क्रममा दृश्य यस्तो देखेका छौँ र यहाँ पनि खासै कामले चाहिँ प्रगति गरेको छैन यो पर्टिकुलर सेक्सनमा भन्न चाहन्छौँ। र बुडोल बनेपाबाट हामी अहिले आएका छौँ 28 किलोमा र 28 किलो काभ्रेको अवस्था यस्तो छ। र 28 किलो काभ्रेबाट अब हामी अगाडि बढ्ने क्रममा स्थिति यस्तो देखिएको छ। र अलि माथि चाहिँ बनेपा नगरपालिका र धुलिखेल नगरपालिकाको बोर्डर पनि आउँदछ र त्यसपछि हामी धुलिखेल चाहिँ एन्ट्री गर्नेछौँ र हेरौँ धुलिखेलको अवस्था के छ र पिच बनाइसकिएको ठाउँमा चाहिँ अवस्था के छ अहिले त्यो पनि हेर्नेछौँ। र हामी हेर्न सक्छौँ यही सेक्सन हो जुन चाहिँ बनेपा नगरपालिका र धुलिखेल नगरपालिकाको बोर्डर पनि हो। र यहाँ चाहिँ यो कलभर्ट बनाउन थालिएको छ अहिले। र यता चाहिँ सडक निकै फराकिलो बनाइएको छ, तलैबाट चाहिँ टेवा वाल लगाएर चाहिँ माथि बाटोको लेभलसम्म चाहिँ ल्याइसकिएको छ। र यताको सेक्सनमा चाहिँ हल्का प्रगति चाहिँ भएको देख्न सक्छौँ हामी। र यता टेवा वाल लगाउने र क्र्यास गार्ड बनाउने काम पनि अघि बढिसकेको रहेछ। र त्यो बनाएपछि उता साइडमा चाहिँ सर्भिस लेन पनि हुनेछ र सो भएपछि ट्राफिकलाई चाहिँ यता र उता गरेर सुचारू गर्दै बाटो चाहिँ बनाउन सकिनेछ। र यो सेक्सनमा चाहिँ राम्रो भएको छ। र धुलिखेलदेखि साँगाको खण्डमा थोरै कामको प्रगति चाहिँ राम्रो देखिएको छ कम्पेयर टु सूर्यविनायक साँगा, किनभने साँगाकै सेक्सनले धेरै नै समय लगेको छ। र आशा छ अब यो हिउँदमा चाहिँ अवश्य आधी उधी चाहिँ पिच सम्पन्न हुनेछ भनेर। र हामी हेर्न सक्छौँ धुलिखेलको यो पिच बनिसकेको भाग र बिचमा चाहिँ यसरी मिडियन देख्न सक्छौँ हामी। र मिडियन्समा चाहिँ अब हरियाली क्रम गर्ने काम पछि सुरु हुनेछ। र यस्तो खालको सडक देखिएको छ र यसरी मिडियनमा पनि माटो भरेर राखेपछि दृश्य यस्तो देखिएको छ। र यहाँ बिचमा यो ग्रिन जोनले चाहिँ यो क्षेत्र चाहिँ अझै मनमोहक बनाउनेछ, अझै सुन्दर बनाउँछ जस्तो लाग्दछ हामीलाई। र सो भन्दै अहिले हामी आएका छौँ धुलिखेल काभ्रेमा र यो भिडियो हामी यहीँ टुङ्गाउन चाहन्छौँ। र आजको यो भिडियोमा हामीले सूर्यविनायकदेखि धुलिखेल सडकसम्मको सेक्सनको पछिल्लो विवरण हामीले देखायौँ। र हामीले अघि भनिहाल्यौँ उता सूर्यविनायक साँगाको कम्पेयरमा यो धुलिखेलदेखि साँगाको सेक्सन चाहिँ राम्रो प्रगति लिएको छ र काम राम्ररी अगाडि बढेको छ, तर काम भने स्लो नै छ र दुवै सेक्सनमा चाहिँ काम स्लो नै छ। तर दुवै सेक्सनलाई कम्पेयर गर्दा भने यो सेक्सनमा चाहिँ अलिकति काम चाहिँ भएको छ। र यता पिच पनि देख्न सक्छौँ र यो सडक खण्डकै यो पहिलो सेक्सनमा चाहिँ यसरी पिच भएको हो धुलिखेल सेक्सनमा र यस्तो देखिएको छ अहिले। र पानी बगेका हुनाले चाहिँ यता साइड साइडमा अलिकति धुलो मैलो पनि देखिएको छ र पानी धेरै पर्दा चाहिँ बाटैबाट चाहिँ बग्ने समस्या पनि देखिएको छ यहाँ। र पानी नालामा जानुभन्दा पनि सिधै सडकबाटै बग्ने दृश्य हामीले देखेका थियौँ पहिला। र सो भन्दै अब यो पिच सेक्सन देखाउँदै र पछिल्लो समय चाहिँ हामी देख्न सक्छौँ यता सर्भिस लेनमा पनि थोरै पिच चाहिँ बढेको रहेछ भन्दै आजको लागि हामी यो भिडियो यहीँ टुङ्गाउँछौँ र भोलिका दिनहरूमा यस सेक्सनको अपडेट हामी ल्याइ नै राख्नेछौँ। तसर्थ अहिलेसम्म पनि यस्तै यस्तै देश विकास सम्बन्धी कार्यक्रमहरू ल्याउने तपाईँ हाम्रै देश नेपाल च्यानललाई आजसम्म र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया आजै अहिले नै गरी नजिकैको बेल आइकन थिचिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल।